रोमानिया त आउने भनेको अब के के कागजपत्र चाहिन्छ होला र कसरी प्रोसेस गर्छ होला अनि कति समय लाग्छ होला, के के गर्नुपर्छ होला भन्ने तपाईँको मनमा छ भने चाहिँ यो भिडियो तपाईँको लागि। र भिडियो अन्तिमसम्म हेर्नु होला, धेरै युजफुल कुराहरू मैले भनेको छु, त्यही अनुसार तपाईँको जीवनमा लागू हुन पनि सक्छ। त्यसको लागि चाहिँ भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला र पुरा भिडियो हेर्नुहोला है त। नमस्कार, आजको यो भिडियो चाहिँ रोमानिया आउनको लागि पहिलो प्रोसेस चाहिँ के गर्नुपर्छ र के के कागजपत्र चाहिँ पहिला जुटाउनुपर्छ अनि के पछि के आउँछ र कहिले कति समयमा भिजा लाग्छ भन्ने बारेमा यो मेरो भिडियो रहेको छ। सर्वप्रथम त हामीले पासपोर्ट हाम्रो रेडी गर्न पर्यो है। अनि त्यहाँपछि police report, police clarification report चाहिन्छ। अनि पासपोर्ट र पुलिस रिपोर्टको कपी दिएपछि म्यानपावरले अफर लेटरको लागि अप्लाई गर्छ। अब यहाँ रोमानियामा कुन चाहिँ कम्पनीसँग डिमान्ड छ त्यो कम्पनी हेर्छ, त्यो डिमान्ड अनुसारको यहाँ डकुमेन्ट फरवर्ड गर्छ, पुलिस रिपोर्ट र पासपोर्टको कपी। अनि त्यहाँपछि त्यहीको आधारमा अब पहिला प्री इन्टरभ्यू जस्तो लिन पनि सक्छ म्यान पावरहरूले, मतलब एक्सपिरियन्स छ कि छैन, एक्सपिरियन्स मागेको छ भने त अनिवार्य छ, तपाईँसँग त्यो सबै गोल म्याच गर्छ र तपाईँ इलिजिबल हुनुहुन्छ भने चाहिँ कम्पनीले वर्क पर्मिट के अरे अफर लेटरको लागि एउटा अफर लेटर तयार पारेर तपाईँलाई पठाउँछ म्यान पावरमा। अनि म्यान पावरले बोलाउँछ र अफर लेटर आयो, साइन गर्नुहोस् भन्छ, साइन गर्ने अनि अफर लेटर पठाउने हो। अफर लेटर चाहिँ यस्तो प्रकृतिको हुन्छ। यो चाहिँ मेरो अफर लेटर मैले देखाइराखेको छु है। अफर लेटरमा भनेको चाहिँ तपाईँको काम कति दिन हुन्छ, अनि स्यालेरी कति पाउनुहुन्छ, तपाईँको के के बेनिफिट छ, फुड एन्ड अकोमोडेसन के छ, कति ओभर टाइम छ कि छैन, ओभर टाइम पऱ्यो भने कति पे गर्छ या ओभर टाइमै छैन, अनि कुन तारिकमा पैसा दिन्छ, स्यालेरी, त्यो सबै यसरी यहाँ लेखेको हुन्छ है। अनि त्यही अनुसारको अब लेख्न त सरकारीमा लेख्नै पर्छ, यहाँ चाहिँ नपाइन पनि सक्छ, त्यो छुट्टै कुरा हो। तर यस्तो प्रकृतिको चाहिँ अफर लेटर आउँछ। यो आएपछि हामीले साइन गर्ने, ल ठिक छ मलाई चित्त बुझ्यो भनेर पठाउने हो। अनि अफर लेटर पठाएपछि यहाँ रोमानियाको कम्पनीले अनि फेरि त्यही पुलिस रिपोर्ट अनि त्यो अफर लेटर अनि हाम्रो पासपोर्टको कपी अनि उनीहरूलाई ल मलाई नेपाली ल्याउन पर्यो, अब वर्क पर्मिट जारी गरिदिनु भनेर इमिग्रेसनमा उनीहरूले पेटिसन दिन्छ। भनेको उनीहरूले अनलाइनबाट पहिला अप्लाई गरेर बुक गर्छ, अनि त्यहाँपछि सबै डकुमेन्टहरू मिट गरेको छ, कम्पनीहरूले ल्याउन एलिजिबल छ भने इमिग्रेसन अफिसले यहाँ रोमानियाको त्यो वर्क पर्मिट उनीहरूले जारी गरिदिन्छ। अनि वर्क पर्मिट चाहिँ यस्तो किसिमको हुन्छ। यो मेरो वर्क पर्मिट हो, पुरानो वर्क पर्मिट हो है। अनि त्यहाँबाट यसमा चाहिँ मेन भनेको कम्पनीको नाम, अनि कम्पनीको ठेगाना, अनि कम्पनीको रजिस्ट्रेसन नम्बरहरू र अनि मेरो डिटेलहरू हुन्छ है। जसको वर्क पर्मिट छ उहाँहरूकै डिटेलहरू हुन्छ यसमा चाहिँ। जस्तै यहाँ नाम छ होइन, पासपोर्ट नम्बर छ, अनि यहाँ
अनि के काम गर्ने हो त्यो छ।
अनि कम्पनीको रजिस्ट्रेसन नम्बरहरू र अनि मेरो डिटेलहरू हुन्छ है। जसको वर्क पर्मिट छ उहाँहरूकै डिटेलहरू हुन्छ यसमा चाहिँ। जस्तै यहाँ नाम छ होइन, पासपोर्ट नम्बर छ, अनि यहाँ यस मेन भनेको सिएनपी नम्बर है। यो सिएनपी नम्बर चाहिँ यो हाम्रो जस्तो राष्ट्रिय परिचय पत्र छ नेपालमा सबैको जस्तै यहाँको यो रोमानियाहरूको यो देशको मान्छेको पनि सिएनपी नम्बर हुन्छ। सायद फरेन कन्ट्रीको मान्छे जसले यहाँ टिआरसीलाई अप्लाई गर्छ ऊहरू सबैको सिएनपी नम्बर आउँछ। हाम्रो ट्याक्सहरू सबै कुरा यताउति सबै हेर्ने भनेको यो सिएनपी नम्बरले हो। यो चाहिँ एकचोटि जेनेरेट हुन्छ है। अनि यही नै तपाईँको पछिसम्म यही नै सिएनपी नम्बर सधैँको लागि बसिरहन्छ, किनभने यो इन्डिभिजुअल पर्सनको लागि गभर्मेन्ट अफ रोमेनियाले त्यो अध्यागमन विभागले यो सिएनपी नम्बर सबैलाई जारी गरिदिन्छ। हाम्रो ट्याक्सहरू, पेन्सनहरू भयो, सबै कुरो यो सिएनपीमा रेकर्ड भएर बस्छ। पछि सिएनपी नम्बर हान्ने बित्तिकै यो हाम्रो बारेमा आउँछ, हामी लिगल छौँ कि इलिगल छौँ कि कति समय भयो कि हाम्रो स्ट्याटस के छ, सबै कुरा यसमा देखाउँछ। अब जब वर्क पर्मिट आउँछ तब भिसा प्रोसेस अब चाहिँ सुरु हुन्छ है। भिसाको लागि चाहिँ हामीले केही पनि गर्नु पर्दैन, म्यान पावर कम्पनीले नै गरिदिन्छ सबै कुरा। भिसाको लागि अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। न्यु दिल्लीमा छ एम्बेसी अफ रोमानिया है, त्यहाँ जानुपर्छ सबै। नेपालबाट यत्तिकै भिएफएसबाट हुँदैन, एम्बेसी जानै पर्छ, जसरी पनि जाने हो। अब एम्बेसी गएर इन्टरभ्यू लिन्छ त्यो कन्सुलरले, अनि त्यस्तो गाह्रो इन्टरभ्यू चाहिँ हुँदैन, नर्मल्ली अङ्ग्रेजीमा सोध्छ, साधारण बेसिक चिज जस्तो तपाईँकै बारेमा सोध्छ धेरै जस्तो, तपाईँको नाम, तपाईँको उमेर, तपाईँले कहाँ काम गर्नुभयो, कति समय काम गर्नुभयो, एक्सपिरियन्स के छ, अब तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ, तपाईँको कोही फ्यामिलीहरू रोमानियामा छ कि छैन, अनि तपाईँ रोमानिया गएपछि अरू अरू देश त जानुहुन्न भनेर नि कहिलेकाहीँ यसो सोधिदिन सक्छ, त्यो आफ्नो एक्सप्रेसन चेक गर्नलाई मान्छेहरूको। कोही कोही चाहिँ अब रोमानिया जाने सेङ्गेन भिसा लिएर यहाँबाट टाप खसिदिने अरू देश भन्ने पनि नियति हुन्छ। त्यही भएर त्यो प्रश्न मलाई चाहिँ सोधेको थियो है एमबिसीमा, मलाई तिनवटा मात्रै सोधेको थियो प्रश्न। एउटा त विवाहित हो भनेर सोध्यो, अनि अर्को तेरो एक्सपिरियन्स कति भनेर सोध्यो, अनि त रोमानिया गएपछि भाग्न त अरू देशमा त साथी छ भनेर अरू देश त जाँदैन नि भनेर मलाई सोध्यो है। अब त्यही अनुसारको अब म अन्त जान्न, रोमानिया नै जान लाग्यो भन्न पऱ्यो आफूले। अनि आफ्नो विवरणहरू चाहिँ एक्सपिरियन्स चाहिँ अब तपाईँ 25-26 वर्षको मान्छे हुनुहुन्छ भने चाहिँ 4-5 वर्ष भनिदिँदा पनि केही फरक पर्दैन है। अब तपाईँ 20 वर्ष मात्रै हुनुहुन्छ भने 2 वर्ष मात्रै भन्नु पऱ्यो, किनभने 18 वर्षभन्दा कममा अब त्यति धेरै उनीहरूले राम्रो मान्दैन, बच्चै मान्छ काम गर्नलाई। त्यही भएर मिलाएर एक्सपिरियन्स भन्ने हो आफ्नो। अरू अरू त के के हो, अब नर्मली 5-7 वटा 10 वटा क्वेसनसम्म सोध्न सक्छ। त्यो इन्टरभ्यू चाहिँ लिन्छ नै। इन्टरभ्यू दिएको कोही चाँडै गऱ्यो भने मेरो चाहिँ 5औँ दिनमा स्ट्याम्पिङ भएको थियो है। 6 दिनपछि 7 दिनपछि चाहिँ मेरो हातमै मतलब नेपालमा पासपोर्ट आएको थियो। टिकट सिकट गरेपछि अन्तिम आउने दिन चाहिँ त्यो मेरो चाहिँ एजेन्ट मार्फत आएको भएर एजेन्टले मलाई पासपोर्ट र टिकट अनि श्रमहरू सबै एकै ठाउँमा एउटा फाइलमा हालेर ल जा त अब आज यतिखेर फ्लाइट छ, बेलुका यतिखेर रेडी भएर त जा भनेर मलाई दिएको हो। त्यही नै हुने हो सबै कुरा है। अनि त्यहाँपछि जब त्यो पासपोर्टमा स्ट्याम्पिङ भएर आउँछ, सबैभन्दा पहिला हामीले टिकट बुकिङ गर्नु पऱ्यो, त्यहाँपछि श्रम गर्नु पऱ्यो, श्रम गर्नै पऱ्यो होइन। अनि त्यहाँपछि हामी यहाँ टक्क आउने हो। कहिलेकाहीँ चाहिँ भिसा लाग्छ अनि हामी यहाँ चाँडै नै टिकट काट्दैन मेनपावरले। त्यसमा चाहिँ मेन कुरो भनेको यहाँ रोमानियामा चाहिँ अफ सिजन लागिरहेछ भने सितिमिति कामदार बोलाउँदैन, किनकि यहाँ बोलाइसकेपछि स्यालेरी त तिर्नु पऱ्यो, अब कामै छैन भने स्यालेरी किन तिर्छ। त्यही भएर कति मान्छेहरूको चाहिँ भिजा लागेको 3 महिना 4 महिना अब भिजै सकिन लाग्यो भन्दा पनि मान्छेलाई लैरहेको हुँदैन। त्यो चाहिँ भनेको मेन यहाँ अफ सिजन लागिरहेछ भने त्यो माग्दैन। अनि जब यो 5-6 महिनाको अफ सिजन हुन्छ त्यो सकिने बित्तिकै फेरि मागिहाल्छ, यहाँ लिएर आइहाल्छ। ल्याएपछि कन्ट्र्याक्ट साइन गराउँछ, टिआरसी बनाउँछ। मेन पावरको केसमा चाहिँ एउटै कम्पनी हुन्छ, त्यही भएर केही गर्नु पर्दैन, चाँडै नै टिआरसी हुन्छ। अब एजेन्टको केस छ भने चाहिँ अब त्यही कम्पनीमा भएन भने चाहिँ प्रब्लम हुन्छ। त्यही भएर एजेन्टहरूले चाहिँ जब इन्ट्री डेट आउँछ भिजामा, भिजा लागेको पनि 10-15 दिन 20 दिनपछिको इन्ट्री डेट हुन्छ, त्यति नभइकन हामी आउन पाउँदैनौँ। ठ्याक्कै इन्ट्री डेटकै दिन उडाउँछ अनि यहाँ ल्याएर अब कम्पनी चेन्ज गराउने प्रोसेस गराउँछ, अनि कति समय यत्तिकै होस्टेलतिर रुँगाएर राख्छ। अनि जब अन्त काम फिक्स हुन्छ, अन्त काम फिक्स भइरहेको छ भने त भोलिपल्टै लिएर गइहाल्छ, आज आयो आजै लिएर जान्छ, केही भएन। तर मेन भनेको दोहोऱ्याएर वर्क पर्मिट जारी गर्नुपर्छ कम्पनी चेन्ज छ भने। त्यसमा चाहिँ तपाईँको फेरि 3 देखि 5 महिना 6 महिना। मेरो केसमा चाहिँ 1 महिना म यत्तिकै बुकारेस्टमा थन्केर बसेको हो, केही काम गरेको होइन। अनि त्यहाँपछि 1 महिनापछि यो कम्पनीमा आएर अनि फेरि वर्क पर्मिट प्रोसेस गरेर ठ्याक्कै मेरो भिसा सकिएको 15 दिनपछि वर्क पर्मिट आयो। अनि त्यसको 15 दिनपछि इमिग्रेसन अफिस लगेर टिआरसीको लागि बायोमेट्रिक लियो। यतिको टाइम चाहिँ लाग्यो, यति टाइम लाग्छ र त्यति धेरै डराउनु पर्दैन। मेन पावरहरूले भिसा लागिसक्यो लाँदैन कि क्या हो जस्तो लान्छ, लान चाहिँ डाइरेक्ट कम्पनी छ भने उहाँहरूले जुनमा वर्क पर्मिट निकाल्नुभयो त्यसैमा काम छ भने चाहिँ अब अहिले मान्छे नमागेर हो, यो कुनै बेलामा यो सल्ट हुन्छ, सल्ट आउट हुने बित्तिकै मान्छे चाहिन्छ कम्पनीलाई, अनि ल ल ल मेरो मान्छे पठाइदिए भनेर यहाँबाट भन्छ म्यान पावरलाई, अनि उहाँहरूले पठाइदिइहाल्नुहुन्छ त्यो कुरा चाहिँ। अनि हालसालको लागि चाहिँ यो मिडल इस्टमा वारले गर्दाखेरि हल्का फुल्का इम्प्याक्ट परिरहेछ, टिकटहरू महँगो हुने। अब किनभने कतिमा डिल गरे हुन्छ म्यान पावरले, अब टिकट पनि आफै काटिदिन्छु भने हुन्छ। अनि अहिले महँगो छ भने चाहिँ धेरै महँगो भयो भने म्यान पावरले काटेर पठाउँदैन, त्यो होल्डमा राखिदिन्छ। यति यति रेन्जमा आउँछ, जस्तै 1 लाख रुपियाँ आयो भने टिकट पठाउँछु, अहिले 2 लाख 2.5 लाख 3 लाख भने होला टिकटलाई होइन। त्यही भएर अलि ढिलो पनि हुनसक्छ, तर हुन चाहिँ हुन्छ है। देश राम्रो छ, सबैजना आउनु होला र मजाले काम गर्नु होला, मजाले पैसा कमाउनु होला र आफ्नो फ्यामिली तथा आफ्नो देशलाई टेवा पुर्याउनु होला। यति भन्दै अहिले बिदा लिएँ।